पापाले के भन्नुहुन्छ त? अब छोरा सुध्रियो, खुसी मान्नुहुन्छ होला नि त
हजुर, सुत्दिन्छ, खुसी मान्छ।
है?
हजुर।
अब चाहिँ खानु भएन है त, होइन त?
हजुर। हजुर।
ल बाचा गर्नुहोस् त, अब खाने होइन भनेर।
हजुर। हजुर, अब खाँदिनँ।
तपाईँ पहिला रक्सी मात्रै खानुहुन्थ्यो?
रक्सी होइन।
के अरे ब्राउनै खानुहुन्थ्यो है?
होइन।
कुकिन के हो त?
होइन, जोइन।
जोइन चाहिँ राम्रो बजाउने है तपाईँ।
हजुर। हजुर।
पछाडि इबा पनि हुनुहुन्छ, क्यामेरामा आइसक्नु भएको छ, अलिक गर्मी पनि भएको छ, तर ठिक छ होइन? ठिक छ, रेकर्डिङ भइरहेछ, केही भएन होइन?
मलाई थाहा नै थिएन भएको।
अब यसो कुरा सुन्नु न होइन?
दाइ भाउजू खुसी छ त्यो।
ए दाइ भाउजू खुसी छ है?
हजुर।
अनि राम्रो मान्छे भएपछि त सबैजना खुसी भइहाल्छ कि, खराब मान्छेलाई पो या मरे नि हुन्थ्यो, साला उता जा भन्ने यस्तो शब्दहरू आउँछ नि।
हजुर। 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 हजुर।
अब राम्रो मान्छेलाई त हेर्नु न, तपाईँ राम्रो मान्छे भएर त मलाई कति खुसी लागिरहेछ होइन, यसरी बोल्न पाउँदा, यसरी तपाईँलाई झ्यार झ्यार पोडकास्टमा अहिलेको टप हो यो होइन?
अँ। हजुर। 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 हजुर।
अब तपाईँले त यसलाई त टप होइन, अहिले मेरो यो झ्यारझ्यार पोडकास्ट बम थियो नि, अब तपाईँले के गराइदियो, एटम बम बनाइदियो होइन?
हजुर। टाइम।
अब यो पड्क्यो भने के हुन्छ?
हजुर।
तपाईँ पनि मर्छ, म पनि मर्छ, अब मर्न त भएन, तपाईँ सुध्रिसक्यो, म पनि सुध्रिसकेको मान्छे।
अँ। हजुर। हजुर।
मेरो बारेमा थाहा छ तपाईँलाई?
हजुर, तपाईँ खेलाडी हो नि, फुटबल खेलाडी।
के हो भन्नु त? अनि
हजुर, अनि जस फुटबल खेल्नुहुन्छ तपाईँहरूले।
धन्यवाद, फुटबल खेल्नुहुन्छ भनिदिनु भयो, खुसी लाग्यो।
हजुर। हजुर। हजुर।
तपाईँलाई चाहिँ म एउटा जुत्ता कन्फर्म होइन, कन्फर्म।
पर्दैन दाइ।
मेरो बाबा होइन बिहान उठेदेखि चिया कफीको ठाउँमा रक्सीबाट सुरुवात हुन्छ कि, के भन्ने मेरो बाबालाई?
हजुर। हजुर, बिस्तारै त्यसलाई कम गर्दै लानु सकिन्छ। त्यसलाई काम गर्दै गर्दै लगेपछि पछि खान पनि मन लाग्दैन, त्यही हो।
है मैले अस्ति एज भन्दाखेरि सबै चित कति अरे 40
हजुर। हजुर, 40 नै भयो।
अब भर्खर 43, कस्तो यङ है।
हजुर। 40।
40 40 पुग्यो है।
हजुर, 40 पुग्यो। हजुर।
अब गीत छ नि 40 कटेसी रमाउला, अब रमाउने पालो आयो क्या हाम्रो होइन?
हजुर। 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 हजुर।
ल 40मा पनि यतिको फुर्तिलो होइन। नमस्ते, म अन्सुल डोना थापा एकेए चाकोलेटी बोय। सबैजनालाई मेरो यो झ्यार झ्यार पोडकास्टमा एकमुष्ट स्वागत गर्न चाहन्छु। आज अलिकति फरक विषय, अलिकति फरक अनुहार लिएर मैले तपाईँहरूको माझमा आइसकेको छु र उहाँ हुनुहुन्छ सोबर वर्ल्डको वान अफ the मेरो लागि personal best person, sober world rehab सेन्टरमा, हाम्रो सोबर रिह्याब सेन्टरमा होइन, यो साँखुमा मेरो चाहिँ तपाईँ अहिलेको सबै मध्ये यो आज कतिजना छ, 70 जनाको एटेन्डेन्स छ, तर त्यो मध्ये तपाईँ मेरो लागि बेस्ट हो।
हजुर। हजुर। हजुर।
त्यही भएर म तपाईँसँग आज कन्भर्सेसन, कुराकानी, भलाकुसारी गर्न चाहन्छु।
हजुर।
रेडी हुनुहुन्छ नि होइन?
रेडी।
सो फर्स्टमा त तपाईँको नामबाटै जाउँ न त, तपाईँको नाम भनिदिनुहोस्।
हजुर। रवि श्रेष्ठ।
रवि श्रेष्ठ।
हजुर।
आमामा, रवि श्रेष्ठ भनेपछि के भनौँ हजुर?
बौद्ध। बौद्ध।
बौद्ध?
हजुर, घर
घर बस्नु।
ए घर बौद्ध, रवि श्रेष्ठ।
चाहिँ बौद्ध।
हामी त पहिला पनि एउटा पोडकास्ट गरिसकेका छौँ।
हजुर। हजुर।
तपाईँलाई त्यति बेला कतिले आमामा कतिले मन परायो थाहा छ?
हजुर। हजुर। हजुर।
तर त्यति बेला अब के भन्नु त, अब त्यस्तै थियो, लकडाउन सकडाउन के के होइन, तर तपाईँलाई त्यति बेला धेरैले मन पराएको हो कि होइन भन्नु त होइन?
हजुर। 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 हजुर।
ऊ पछाडि इबा पनि हुनुहुन्छ, क्यामेरामा आइसक्नु भएको छ, अलिक गर्मी पनि भएको छ, तर ठिक छ होइन? ठिक छ, रेकर्डिङ भइरहेछ, केही भएन होइन?
मलाई थाहा नै थिएन भएको।
अब यसो कुरा सुन्नु न होइन, उहाँ पनि अब उहाँको स्टोरी क्या थोरै, पहिला पनि उहाँले भनेको एकदम मन परेको छ मान्छेलाई, आज पनि उहाँ कतिको रिकभर हुनुभयो होइन, त्यो सुनौँ भनेर क्या होइन?
ए हजुर हजुर। ए
हजुर।
रेडी होइन दादा?
रेडी।
अब डराउनु परेन।
हजुर।
तपाईँको फेरि मैले अस्ति एज भन्दाखेरि सबै चित कति अरे 40
हजुर, 40 नै भयो।
अब भर्खर 43, कस्तो यङ है।
हजुर। 40।
40 40 पुग्यो है।
हजुर, 40 पुग्यो। हजुर।
अब गीत छ नि 40 कटेसी रमाउला, अब रमाउने पालो आयो क्या हाम्रो होइन?
हजुर। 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 हजुर।
ल 40मा पनि यतिको फुर्तिलो होइन, जे होस् मलाई एकदम खुसी लाग्छ तपाईँसँग भेट्न पाउँदाखेरि, जहिले पनि मलाई एक किसिमको पोजिटिभ इनर्जी त आइरहन्छ क्या।
हजुर। हजुर।
सो एकदम आज पनि खुसी लाग्यो। सो सोबर वर्ल्डले चाहिँ तपाईँको जीवनमा कस्तो खालको फरक पारेको छ होइन, कतिको खुसी लाग्छ यहाँ आएर तपाईँ यसरी?
हजुर। यहाँ आएर चाहिँ मलाई धेरै खुसी लागेको छ। जस पहिला बाहिर हुँदा अब बिग्रेर हिँडेको, यहाँ आएर धेरै सुध्रिसक्यो।
हो नि, हो
अहिले खानेहरू पनि बन्द छ, त्यही हो, धेरै सुध्रिसक्यो।
हो। पहिला अलिकति खराब सङ्गतले हो क्या हामीलाई, हो किन भन्नु त साथी सर्कलले गर्दाखेरि अलिकति बिग्रेको, न त हामी आफैले त कहाँ जान्दछ त त्यो, होइन?
हजुर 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 हजुर
तर अहिले चाहिँ अब तपाईँको सङ्गत यो सर्कल पनि कस्तो राम्रो छ नि त।
हजुर हजुर, राम्रो भयो।
तर पनि अब चाहिँ खानु भएन है त, होइन त?
हजुर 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 हजुर, अब खाँदिनँ।
ल बाचा गर्नुहोस् त यहाँ, अब खाने होइन भनेर। तपाईँ पहिला रक्सी मात्रै खानुहुन्थ्यो, के अरे ब्राउनै खानुहुन्थ्यो है, कुकिन के हो त?
रक्सी होइन होइन होइन, जोइन।
जोइन चाहिँ राम्रो बजाउने है तपाईँ, गाजा होइन बजाउँछु सबको बाजा भने जस्तो गाजा खाएर तपाईँले सबको बाजा पनि बजाउँथ्यो क्या।
हजुर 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 हजुर
अब चाहिँ गाजा खानु भएन होइन?
हजुर
अब सोबर रिह्याब सेन्टरमा आइसकेपछि त फेरि होइन सबै सुध्रिसक्यो है,
हजुर हजुर, अहिले धेरै सुध्रिसक्यो। अहिले खानु मन लाग्दैन, त्यही हो।
खानु मन लाग्दैन?
हजुर, लाग्दैन अहिले। हजुर, यहीँ रमाउँछ, यहीँ खुसी भएर आउने आइजान्छ।
वा, यतिको हुनुभयो। यस। अनि यो अहिले यहाँ हामीलाई जतिले हेर्नु भएको छ नि, अब कोही त अब एडिक्ट पनि हुन्छ नि त, खानेहरू हुन्छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब संस्थामा आउनुपर्छ, बसेर पछि बिस्तारै हामी जस्तै हुनसक्छ। डेकेयर गर्ने, 5 महिना पुगेपछि डेकेयर गर्ने, यताउति पाउँछ, फेसिलिटीहरू धेरै पाउँछ।
पाउँछ है, सुध्रेर पनि जान्छ है,
हजुर हजुर, सुध्रिन्छ नि धेरै नै।
जनावर हो भने मान्छे बनेर जान्छ होइन?
हजुर हजुर हजुर, मान्छे बन्नु।
के के हो? तपाईँ अहिले एकदमै क्लिन हो, सफा, खानु हुँदैन नि होइन?
हजुर हजुर, खाने।
वा, अनि यहाँ चाहिँ आइरहनुहुन्छ तपाईँ।
हजुर,
अहिले चाहिँ घर जानुहुन्छ कि नै?
जाने आउने गरिरहेको छु।
बौद्ध।
हजुर,
अनि मम्मी पापाले के भन्नुहुन्छ?
मम्मी पापा त छैन, पापा छ, बिरामी छ।
ए, मम्मी हुनुहुन्न, पापा चाहिँ हुनुहुन्छ।
ए हजुर हुनु। हजुर
पापाले के भन्नुहुन्छ त? अब छोरा सुध्रियो, खुसी मान्नुहुन्छ होला नि त
हजुर, सुध्रिन्छ, खुसी मान्छ।
है?
हजुर,
अनि के छ तपाईँलाई बढी इन्ट्रेस्ट, के गर्न पायो भने?
मेन चाहिँ दाइ भाउजू खुसी छ, त्यो।
ए, दाइ भाउजू खुसी छ है?
हजुर
अनि राम्रो मान्छे भएपछि त सबैजना खुसी भइहाल्छ कि, खराब मान्छेलाई पो या मरे नि हुन्थ्यो, साला उता जा भन्ने यस्तो शब्दहरू आउँछ नि।
हजुर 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 अँ
अब राम्रो मान्छेलाई त हेर्नु न, तपाईँ राम्रो मान्छे भएर त मलाई कति खुसी लागिरहेछ होइन, यसरी बोल्न पाउँदा, यसरी तपाईँलाई झ्यार झ्यार पोडकास्टमा अहिलेको टप हो यो होइन?
हजुर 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 हजुर
अब तपाईँले त यसलाई त टप होइन, अहिले मेरो यो झ्यार पोडकास्ट बम थियो नि, अब तपाईँले के गराइदियो, एटम बम बनाइदियो होइन?
हजुर
अब यो पड्क्यो भने के हुन्छ?
हजुर अँ
तपाईँ पनि मर्छ, म पनि मर्छ, अब मर्न त भएन, तपाईँ सुध्रिसक्यो, म पनि सुध्रिसकेको मान्छे होइन?
हजुर हजुर हजुर,
तर एकदमै खुसी लाग्यो। अनि कति वर्ष खानुभयो गाँजा?
धेरै वर्षदेखि खाएँ, सानैदेखि खाएँ।
गाँजै मात्रै खानुभयो भनेपछि शरीरमा त गाँजाका पातहरू होइन
हजुर, अहिले सब उत्रिसक्यो, उत्रिसक्यो, 2 वर्ष भइसक्यो त।
उत्रिसक्यो। 2 वर्ष है छोडेको क्लिन।
हजुर हजुर,
कति वर्षसम्म चाहिँ खाइयो?
खानु त खायो, धेरै वर्ष खायो।
सानैबाट खाइयो है?
हजुर,
भनेपछि अहिले यसो रगत हेऱ्यो भने हरियो नै छ,
हरियो त होइन, रातै छ।
रातै छ है? होइन जिस्केको होइन, त्यो गाँजा खाँदा खाँदा हुन्छ नि।
हजुर, अहिले सब राम्रो छ। हजुर
मेरो एकजना मामा हुनुहुन्थ्यो कि उता मेरो बुटोल शीतलापुर भन्ने मेरो गाउँमा, मामा चाहिँ एकदमै गाँजा खाने, लास्टमा उहाँको 50 नपुग्दै उहाँ बित्नुभयो।
हजुर हजुर हजुर,
तर गाँजा ओभर खाने भएर चाहिँ लास्टमा खुनहरू पनि आउँदाखेरि पनि कस्तो हरियो आएको थियो क्या, त्यो चाहिँ म प्रत्यक्षदर्शी हो नि त, त्यही भएर मैले यसो जिस्केर तपाईँलाई खुन पनि हरियो भयो कि भनेको नि, धेरै खाँदा कि होइन।
ए हजुर हजुर
तर अहिले चाहिँ एकदमै मन केही मन लाग्दैन है,
हजुर, क्लिन, 2 वर्ष क्लिन छ। हजुर, अहिले त केही यहीँ आएर नै रमाउने त्यही छ।
है रमाउने हो, हाँस्ने होइन, त्यो कमाउने भन्ने कुरा त्यस्तै हो,
हजुर हजुर हजुर, सानो सानो कुरामै खुसी हुन सकिन्छ, त्यही हो।
वा, यो त धेरै गहिरो कुरा भन्नुभयो, त्यो त डिप गयो त।
हजुर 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 हजुर
सानो सानो कुरामा खुसी हुन सकिन्छ होइन, किन ठुलो कुरा चाहियो। वा, अनि यहाँ चाहिँ स्टाफहरू चाहिँ कस्तो लाग्छ तपाईँलाई? यहाँ हेर्ने दादाहरू हुनुहुन्छ नि अग्र, कस्तो लाग्छ?
हजुर, राम्रै छ, सबै राम्रो छ।
राम्रो व्यवहार गर्छ है? हामीले सुनिन्छ नि, ए रिह्याबमा त पिट्छ अरे, कुट्छ अरे,
हजुर, गर्दैन यहाँ त्यस्तो चाहिँ गर्दैन।
फ्यामिली जस्तो
हजुर, फ्यामिली जस्तै हो, जे सम्झाउँछ त्यति हो।
है।
हजुर
कसरी थाहा पाएर आउनुभयो त नि यहाँ?
हजुर, म पहिला एकचोटि आएको थियो, 2 महिना बसेर गयो, बिरामी भयो, अनि आमाले लग्यो मलाई घर लग्यो।
कसरी थाहा पाउनुभयो त यहाँ?
अनि त्यसपछि कति 9-10 वर्षपछि म आफै आएको।
आफै?
हजुर, साथीहरू थियो अनि त्यही भएर आएर।
ए, आफैलाई पछि इच्छा लाग्यो म सुध्रिन्छु भनेर होइन?
हजुर हजुर हजुर
ओहो, भनेपछि मेरो बाउलाई पनि ल्याउनु पर्यो यहाँ, अलिकति यो बढी छ क्या मेरो बाउको होइन।
हजुर हजुर हजुर
अब बाउले यहाँ फेरि हेरिरहनु भएछ होइन।
हजुर
मेरो बाबालाई के भन्ने, मेरो बाबा होइन बिहान उठेदेखि चिया कफीको ठाउँमा रक्सीबाट सुरुवात हुन्छ कि, के भन्ने मेरो बाबालाई?
हजुर हजुर, बिस्तारै त्यसलाई कम गर्दै लानु सकिन्छ। त्यसलाई काम गर्दै गर्दै लगेपछि पछि खान पनि मन लाग्दैन, त्यही हो।
है, अब नखानुहोस् भन्दैन नि त मेरो बाउलाई होइन।
हजुर, नखाइदिनुहोस्, त्यही हो।
अब एज पनि भइसक्यो, बिरामी पनि छ, त्यही पनि
अब बुढेसकालमा जस गाह्रो हुन्छ, पछि त्यो रक्सीले इफेक्ट पार्छ कि
हुन्छ नि होइन? हो
छातीहरू, खुट्टा पोल्ने त्यस्तो त्यस्तो रोगहरू आउँछ।
हो नि।
सकेसम्म त नखाएको राम्रो हो।
आमामा, ल है मेरो बाबा हेर्दै हुनुहुन्छ, मलाई थाहा छ, उहाँले त यति धेरै कुराहरू बुझिसक्नु भएको छ, मेरो बाले किन नबुझेको है? बुझाउनु पर्यो के हो भन्नु त।
हजुर हजुर
एकदम खुसी लाग्छ है जहिले पनि।
हजुर हजुर,
तपाईँलाई नेवारी भाषा नै आउँछ?
अलिअलि।
जिसन द य
या
ढेवा मरु जिन्सरका ढु होइन, ढेवा मरु क्या
देवा मरो छु हो भन न, पैसा छैन के गर्ने भन।
भनेको चाहिँ के अरे जिन्सरका ढु, 11 रुपियाँ चाहिँ
हजुर, छ 11 रुपियाँ दु।
छ खोल्टीमा ढु।
हजुर
खुसी लाग्यो। अब हामी के गीत गाउँछौँ कि नाच्छौँ कि के गर्छौँ? आज त एकदम खुसीको दिन हो नि त दाजुभाइ।
हजुर
फेरि हामी टक्कै कति 1.5 वर्षपछि भेट भएको।
हजुर
मेरो बारेमा थाहा छ तपाईँलाई?
हजुर, तपाईँ खेलाडी हो नि, फुटबल खेलाडी।
के हो भन्नु त? अनि
हजुर, अनि जस फुटबल खेल्नुहुन्छ तपाईँहरूलाई।
धन्यवाद।
हजुर हजुर
फुटबल खेल्नुहुन्छ भनिदिनु भयो, खुसी लाग्यो मलाई त। अहिले फुटबल खेलाडी होइन, भिडियो बनाउने मान्छे भनेर चिन्छ क्या।
हजुर, टिकटक पनि बनाउँछ त्यो।
मलाई अलिकति कता कता दुःख लाग्छ, तर म चाहिँ नेसनल फुटबल प्लेयरै हो खासमा होइन।
हजुर, नेसनल।
अब कहिलेकाहीँ टिकटक सिकटक बनाउँदाखेरि चाहिँ अब यस्तो हो कि भन्छन् होइन, तर तपाईँले फुटबल प्लेयर भनेर चिन्नु हुँदो रहेछ, खुसी लाग्यो होइन।
हजुर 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 हजुर, मलाई पनि साथीले भनेको थियो फर्स्टमा त, साथीले भन्ने थाहा पाएको।
ए है, फुटबल प्लेयर भन्यो।
हजुर हजुर
हेर्दा त अलिक म पनि ट्यापे ट्यापे जस्तो देख्छ नि, यो पनि गजेडी हो कि क्या ट्यापे होइन।
हजुर
यो त सुरुमा भेट्न आउँदाखेरि क्या म यसलाई भित्रै यहाँ हाल्न लिएर आए जस्तो फिल भयो होला होइन?
हजुर, होइन होइन, त्यस्तो गर्दैन।
होइन है, त्यस्तो त देख्दैन म, जे भए पनि म जस्तो देखेँ पनि मनको फेरि राम्रो छु है म होइन।
हजुर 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 हजुर,
र सो अब भित्र खानपिनहरू कस्तो राम्रो सबै है?
राम्रो छ।
म त यहाँ त यो स्विमिङ पुल देख्छु होइन, सबै कुराहरू देख्छु नि त यहाँ, जिम छ, अझ स्पा पनि छ।
हजुर, सब राम्रो। जिम छ, स्पा छ, हजुर, स्विमिङ पुल छ, बास्केटबल भइहाल्यो।
आमामामा,
पछाडि अहिले फुटबल ग्राउन्ड बनाउन आँटेछ।
आमा सक्यो त। अनि तपाईँ पनि खेल्छ फुटबल?
हजुर, खेल्छ।
खेल्छ है। एक दिन फेरि दाजुभाइ पक्का खेलिन्छ है।
हजुर
तर तपाईँले अब फेरि खान भएन होइन, त्यो त कन्फर्म हो नि।
हजुर हजुर हजुर, कन्फर्मै हो त्यो त।
तपाईँले एकचोटि बिचमा फेरि खाथ्यो अरे, बिचमा खाएर फेरि ल्याएको अरे, त्यो त होइन नि।
होइन, छैन छैन, होइन।
ल अब मेरो बालाई पनि नखानु भनिदिनु भयो, म त खुसी लाग्यो होइन।
हजुर हजुर हजुर,
अब हामी अरू के सोध्न मन छ के मलाई?
छैन छैन।
छैन है। अब पहिलाको पालि अब देखाउनु पाइएन अनुहार होइन।
हजुर हजुर
अब यो पालि त अब फ्रेस होइन हाम्रो दादा।
अँ हजुर
अब 40 पनि ट्याक्क कट्नुभयो, अब 40 कटेपछि हामी रमाउँछौँ पनि होइन, कमाउँछौँ पनि।
हजुर हजुर, छैन।
ए बिहे गर्नुभएको छ कि अरे? बिहे हान्नु पऱ्यो नि त, केटी छैन भने मैले खोज्छु होइन।
होइन, छैन,
एउटा के गर्ने रेडी हो?
पर्दैन पर्दैन, लाग्दैन।
मन लाग्दैन है? किन नि यस्तो? एउटा त चाहियो नि जीवनसाथी त, यसो बुढेसकालमा यसो तातो पानी होइन, कालो चिया यसो सट्ट मजा आउँछ नि।
हजुर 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 हजुर, छैन।
चाहेन,
के?
केटी नै चाहेन, बिहे गर्ने रहर पनि छैन,
हजुर, छैन।
त्यस्तो हुने रहेछ है।
हजुर
भनेपछि अब म पनि अब यस्तै सोच ल्याउनु पर्यो के कसो के हो खास?
हजुर,
बुढी भयो भने गर्लफ्रेन्डमा विरक्त लाग्ने हो कि के हो?
होइन, त्यस्तो त होइन।
के भएर त?
अब एक्लै बस्ने बानी त त्यही हो।
ए single life, life is mingle भने जस्तो होइन।
हजुर
फेरि बुढी भयो भने कचकच, यो गर त्यो गर होइन, यो नखा त्यहाँ नजा होइन, त्यो भएर पनि हो कि
हजुर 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 हजुर, त्यस्तो त केही होइन, मन लाग्दैन।
त मन लाग्दैन।
हजुर
तर पनि अब म चाहिँ अब एउटा चाहिँ बिहा गर्नुपर्छ भन्छु क्या होइन।
हजुर,
के के हो भन्नु त थाहा छैन है।
पछि के हुन्छ थाहा छैन नि।
ल पहिला गर्लफ्रेन्डहरू थियो?
हजुर, थिएन थिएन।
थियो है।
गर्लफ्रेन्डै थिएन?
थिएन।
स्कुल सिस्कुल पढ्दा थिएन है?
थिएन।
तपाईँ एकदम सोझो विद्यार्थी जस्तो लाग्यो मलाई, सोझो केटा होइन? साथी सङ्गतले अलिकति यो तोप्छ भन्न आउन
साथीसँग त के भन्ने, आफै त्यही हो।
आफै खाइदिएको।
हजुर, आफै खाने हिँड्ने त्यस्तो गर्ने गरेर हो।
पछि चाहिँ सुध्रिन्छु भन्ने भयो।
हजुर हजुर, पछि आएर बसेँ, एक वर्ष बसेँ, त्यसपछि अलि राम्रो भयो।
भयो है।
हजुर।
जे होस् अहिले सोबर रिह्याब चाहिँ के तपाईँलाई के लाग्छ, घर जस्तो लाग्छ कि?
अहिले त घर जस्तै लाग्छ, राम्रै लाग्छ।
एकदम माया लाग्छ है?
हजुर, सबै राम्रो छ।
है, उता बौद्धमा पनि घर, यता पनि घर, यता आइरहनु पर्यो होइन है?
हजुर। हजुर। हजुर, आइरहन्छ म त।
अहिले घर जानुहुन्छ फेरि कति बेला?
हजुर। हजुर। यस्तै 4-5 बजेतिर।
ए अहिले चाहिँ डेली आउने अनि घर जाने त्यस्तो?
हजुर, आउने जाने घर जाने, कहिले 9 बज्छ।
ए घर चाहिँ जानुहुन्छ।
हजुर। हजुर।
घरमा चाहिँ पापा, तपाईँ, दाई, भाउजू त्यति
हजुर, भाउजू दाइ। हजुर, दिदीहरू छ, आफ्नो घर छ।
आफ्नो घर छ है?
हजुर।
तपाईँ आफ्नो गर्नुहुन्छ।
हजुर।
ल भेरी गुड, कस्तो खुसी लाग्यो म त तपाईँलाई भेटेर।
हजुर।
तपाईँ त गीत पनि गाउनुभएको थियो होइन एकचोटि उता भित्र है? मैले देखाएको थिएँ नि त गीत गाइराखेको, अनि एकचोटि यहाँ प्रोग्राममा पनि आउँदाखेरि तपाईँले गाएको थिएन अगाडि गएर होइन?
हजुर।
के गीत गाएको थियो अरे?
हजुर। के पो आमा भन्ने बिर्सिसक्यो।
आमा आमा बिर्स्यो है? न त अहिले यहाँ गाइदिनु हुन्थ्यो नि, बिर्स्यो नि त्यो आमाको।
हजुर। हजुर।
म त आँसु झारेर गाएँ यहाँ तपाईँले गाउँदाखेरि।
ए हजुर।
क्षमा पाऊ आमा
क्षमा पाऊ आमा भन्ने
यदि मबाट गल्ती भए तिम्रो मायाको आभार भन्ने गीत गाएको होइन त?
गल्ती भयो। हजुर। हजुर।
वा, त्यति बेला नि राम्रो थियो। ल अब चाहिँ खानु भएन, दाजुभाइ फेरि भेट भयो।
हजुर। हजुर।
अब यहाँ कतिजनाले माया पठाउनुहुन्छ, माया चाहिँ चट्ट पचाउने हामीले होइन?
हजुर। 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 हजुर।
एकदमै आज चाहिँ खुसी लाग्यो भेटेर।
हजुर।
तपाईँलाई कति हो तपाईँ जुत्ताको साइज? यो 4 नम्बर 5 नम्बर हो?
खै त्यस्तै होला।
ल मेरो बुटोलमा डोना फुटबल एकाडेमी भनेर छ कि, त्यहाँ 50-60 जना बच्चाहरू हुनुहुन्छ, अनि उहाँहरूको लागि चाहिँ जापानबाट जुत्ता पठाइदिनु भएको छ होइन, रियाले फाउन्डेसनले।
हजुर। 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 हजुर।
तपाईँलाई चाहिँ म एउटा जुत्ता कन्फर्म होइन, कन्फर्म एउटा जुत्ता तपाईँको साइजको जुत्ताहरू हो क्या, बच्चा भन्नाले तपाईँको त सानो भएर हो नि त होइन, 4-5 नम्बरको एउटा फुटबल बुट, एउटा स्पोर्ट्स सु कन्फर्म म ल्याइदिन्छु।
पर्दैन दाइ। हजुर। ए हजुर।
यो चाहिँ मैले बाचा गरेँ नि, अर्कोचोटि भिडियो बनाउँदै आउँदाखेरि त्यो जुत्तासँग म आउँछु, हुन्छ?
हजुर। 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 हजुर, धन्यवाद।
त्यो रिसिभ गर्नुहुन्छ नि?
हजुर, धन्यवाद।
ल अब फेरि हामी अर्को भेटमा अझै धेरै कुराहरू गर्नेछौँ र झुकेर भुलेर पनि अब चाहिँ नखानु होला है त।
हजुर। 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 हजुर।
अब लास्टमा हामी के गर्छौँ? च्यातार च्यातार, मेरो डायलग हो नि त होइन?
च्यातर च्यातर। हजुर।
ल हस्, खुसी लाग्यो भेटेर।
ल ल, नमस्ते।
ल नमस्ते।